हर्क साम्पाङले अलिकति उनीमा संवेदना, अलिकति चेत भएको भए एउटा स्वास्थ्य लाभको कामना गर्नुपर्ने हो रवि लामिछानेलाई। तर हर्क साम्पाङ भने कस्ता एकल काँटे। हर्क साम्पाङले पनि खुट्टा बिग्रेको दाहिने हो कि देब्रे हो भनेछन्। हर्क साम्पाङको तीव्र आलोचना र उनको तीव्र रूपमा नेपाली जनताले आक्रोश पोखिरहेका छन् हर्क साम्पाङलाई। हर्क साम्पाङले यति बेला कुनै पनि विषयवस्तु जाँचबुझ नगरी छाडा तरिकाबाट आफ्नो विचार अभिव्यक्ति गर्ने गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको हकमा पनि उनले त्यसरी पहिलेदेखि नै बोल्दै आएका थिए, तर यति बेला उनको स्वास्थ्य अवस्थालाई लिएर हर्क साम्पाङले मजाक बनाएका छन्। पहिलो कुरो त उनले रवि लामिछानेको खुट्टामा जो चोट लागेको छ त्यसमा ड्रेसिङ गरिएको छ। उनी अस्पतालमा छँदा शुभचिन्तकहरू भनौँ कन्टेन्ट क्रिएटरहरूले एआईबाट फोटो बनाएर रवि लामिछानेको खुट्टामा ड्रेसिङ गरेको पोस्ट गरेका थिए। त्यो दाहिनेतर्फको खुट्टा थियो। अस्पतालले समेत ती फोटाहरू अस्पतालको नभएको भन्दै झुटा भएको विज्ञप्ति मार्फत देखाएको थियो। रवि लामिछाने अस्पतालबाट डिस्चार्ज भएर घर फर्किए। त्यसपछि चुनावी अभियानका लागि चितवन पुगे। पुग्ने क्रममा रवि घाइते अवस्थामा थिए। उनको खुट्टामा चोट छ, ड्रेसिङ गरिएको छ। उनको देब्रे खुट्टामा चोट रहेको छ र चोटका कारण सङ्क्रमण भएर उनी यति बेला आफ्नो स्वास्थ्य त्यस्तो हुँदा पनि पार्टी र देशका लागि खटिरहेका छन्। उनको देब्रे खुट्टामा चाहिँ ड्रेसिङ गरेको छ भने एआईबाट पहिले बनाएको फोटोमा दाहिने खुट्टा देखाएको थियो। त्यसै विषयलाई लिएर काङ्ग्रेस, एमाले, माओवादी लगायतका कन्टेन्ट क्रिएटरहरू भनौँ, उनीहरूले चाहिँ कन्टेन्ट बनाएर सेयर गरिरहेका छन्, मजाक बनाइरहेका छन् र झुटको खेती गरिरहेका छन्। त्यसैलाई फलो गर्दै हर्क साम्पाङले पनि खुट्टा बिग्रेको दाहिने हो कि देब्रे हो भनेका छन् एकचोटि। त्यसपछि अर्कोचोटि आफ्नो खुट्टा चाहिँ कुन चाहिँ बिग्रेको हो घन्टी पार्टीका मान्छेले त्यो थाहा नपाउनेले कसरी एक्चुअली देशको समस्या थाहा पाउँछन् र समाधान गर्छन् भन्दै फेरि पनि मजाक बनाइरहेका छन्। पोस्टहरू हालेर पैसा कमाइरहेका छन् फेसबुकबाट। म चाहिँ त्यो भन्न चाहन्छु, हर्क साम्पाङ मलाई यस्तो लाग्छ उनी आफ्नो सामाजिक सञ्जालमा दुनियाँदारी पोस्ट हालेर, तपाईँलाई थाहै छ फेसबुकले त टेक्स्टको पनि पैसा दिन्छ, लेखेर हाल्दा स्ट्याटसको पनि पैसा दिन्छ, फोटोको पनि दिन्छ, स्टोरीको पनि दिन्छ, भिडियोको, रिल्सको पैसा दिन्छ। सायद हर्क साम्पाङ पैसाको मायाले दुनियाँदारी पोस्ट गर्छन् कि भन्ने मलाई त्यस्तो लागिरहेको छ। अलिकति उनीमा संवेदना, अलिकति चेत भएको भए अथवा प्रतिस्पर्धी पार्टी नै भए पनि अथवा त्यो प्रकारको दुश्मनी नै भए पनि एउटा स्वास्थ्य लाभको कामना गर्नुपर्ने हो रवि लामिछानेलाई। तर हर्क साम्पाङ भने कस्ता एकल काँटे, कस्ता गुवाच व्यक्ति रहेछन् भन्ने कुरो नेपाली जनताको मानसिकतामा त्यो परेको छ। फेरि उनका हरकतले उनी आफैलाई फाइदा भएको छैन। उनलाई फेसबुकबाट केही डलर आएको छ होला, तर उनको जनमत खस्कँदै गएको छ। सबैले भन्ने गरेका छन्, पहिला हामी हर्क साम्पाङको फ्यान थियौँ, इभन म पनि हर्क साम्पाङको फ्यान थिएँ। जब उनको धर्म सम्बन्धी कुराहरू आए त्यस पश्चात उनी जातिवादी, आफ्नो समुदाय, आफ्नो एउटा सिम्पल क्षेत्रका लागि उनी सीमित भए, उनका अभिव्यक्तिहरू आउन थाले। त्यसै गरी उनी एक दिनमा 100-150 स्ट्याटसहरू राख्न थाले, हावादारी स्ट्याटसहरू, हर कोहीलाई गाली गर्न थाले, मुख छोड्न थाले। त्यो पैसाको लागि हो कि या त उनको एक ठाउँमा बस्न नसक्ने, स्थिर बस्न नसक्ने, जे सोचमा आयो त्यो लेखिहाल्ने प्रवृत्तिका व्यक्ति रहेछन् भन्ने कुरो जनताले बुझ्न थालेका छन्। यस्तो मान्छे पनि प्रधानमन्त्री हुने सोच राख्ने, यस्तो मान्छे पनि प्रधानमन्त्री हुन सक्छ र? प्रधानमन्त्री हुनेको यो दिमाग हेर्नुहोस्, एआई र साँच्चीकै चिन्न नसक्ने भन्दै यति बेला उनको विरोध भइरहेको छ, ट्रोल भइरहेको छ। साथीहरू, यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?